हेलो एभ्रिवान, यो भिडियोमा हामी बिबिएस फर्स्ट इयर माइक्रो इकोनोमिक्सको एनालिसिस अफ कन्ज्युमर बिहेभियर भन्ने जुन च्याप्टर छ, च्याप्टर 4, त्यो च्याप्टरबाट टियुमा सोधेको क्वेसनहरू र मोडेल क्वेसन भएको क्वेसनको सोल्युसन गर्दैछौँ। योभन्दा पहिलो भिडियोमा हामीले टियुमा सोधेको क्वेसनको सोल्युसन डिस्कसन गरेको थियौँ भने यो भिडियोमा चाहिँ 2076 को मोडेल क्वेसन सेट 2 मा ग्रुप सीमा एउटा क्वेसन सोधेको छ यो च्याप्टरबाट, लङ क्वेसनको रूपमा अथवा 15 मार्क्समा सोधेको छ। सो त्यो क्वेसन यहाँ छ र त्यसको सोल्युसन हेर्दैछौँ। सो क्वेसन नम्बर 19 मा सोधेको छ। यदि तपाईँले मोडेल सेट 2 हेर्नुभयो, 2076 को मोडेल क्वेसन सेट 2 हेर्नुभयो भने ग्रुप सीको लास्ट क्वेसन छ क्वेसन नम्बर 19। 19 को एमा चाहिँ derive income consumption curve for normal goods भनेको छ, त्यो चाहिँ 5 मार्क्समा छ भने त्यस पछाडि यो बी नम्बरमा यो जुन अब अहिले हामी यहाँ नम्बर 4 भनेर यो क्वेसन सोल्युसन गर्दैछौँ, यो क्वेसन राखिएको छ। सो यो प्योर म्याथमेटिकल क्वेसन चाहिँ 10 मार्क्सको भयो भने 5 मार्क्सको थ्योरी जोडेर सोधेको छ यहीसँग रिलेटेड। सो यही क्वेसनको सोल्युसन हेर्दैछौँ। क्वेसन कस्तो छ भन्दा बजेट 10,000 भनेर दिएको छ, प्राइस अफ गुड एक्स भनेर 200 दिएको छ र प्राइस अफ गुड why भनेर रुपिज 100 दिएको छ। सो फर्स्टमा derive budget constraint and identify the consumers equilibrium under equal allocation of budget भनेको छ नम्बर फर्स्टमा। Number second, let the price of good X falls to rupees 100. Derive new budget constraint. Also identify the new equilibrium when he allocates rupees 4,000 on good X and 6,000 on good Y. Number third मा derive price demand curve for X good भनेर सोधेको छ। सो यसरी अब यहीसँग रिलेटेड क्वेसन हामीले पहिला पनि योभन्दा अघिल्लो भिडियोमा यस्तै रिलेटेड क्वेसन हो, तर त्यसमा चाहिँ इन्कम चेन्ज भएको थियो, यसमा प्राइस चेन्ज भएको भन्ने केस दिएको छ। सो मेजर कन्सर्न यसमा पनि त्यही हो, हामीले बजेट लाइन डिराइभ गर्न जान्नु पर्यो पहिला, त्यसपछि यसले चाहिँ कुन गुड्समा कति इन्कम छुट्याएको छ त्यो बेसिसमा कति युनिट अफ गुड एक्स किन्दैछ, कति युनिट अफ गुड why किन्दैछ, त्यो पोइन्टलाई हामीले कन्ज्युमर इक्विलिब्रियम देखाउनको लागि युज गर्छौँ र त्यो पोइन्टले रिप्रेजेन्ट गर्ने कम्बिनेसनमा आइसी कर्भलाई टेन्जेन्ट गर्छौँ बजेट लाइनसँग। सो त्यही टेन्जेन्ट भएको पोइन्टलाई हामीले कन्ज्युमर्स इक्विलिब्रियम पोइन्ट भन्छौँ। त्यहीबाट हामीले एक्स एक्सिसमा यति युनिट अथवा गुड एक्सको यति युनिट र गुड वाइको यति युनिट भनेर देखाउँछौँ। सो यही कुरा अहिले हामी यसमा सोल्युसन गर्दैछौँ। सबैभन्दा पहिला गिभन हामीले टिप्नु पर्यो, बजेट 10,000 रुपिज दिएको छ, प्राइस अफ गुड एक्स भनेर रुपिज 200 छ भने प्राइस अफ गुड why भनेर रुपिज 100 छ। सो बजेट लाइन के हुन्छ जहिले पनि budget or income equals to total expenditure made on good X plus total expenditure made on good Y. यसरी हाम्रो टोटल बजेट चाहिँ इक्वल हुन्छ। जहिले पनि हामीलाई दिएको बजेट हामीले सबै सकाउँछौँ, सर्टेन अमाउन्ट गुड एक्समा खर्च गर्छौँ र सर्टेन अमाउन्ट गुड वाइमा खर्च गर्छौँ। सो दुइटैमा खर्च गरेको अमाउन्ट जोड्यो भने टोटल बजेट सकिन्छ भन्ने सेन्समा हामीले यो बजेट लाइनलाई यहाँनिर इक्वेसनको फर्ममा राखेका छौँ। त्यसैले B equals to QX into PX plus QY into PY भन्यो, यो चाहिँ हाम्रो बजेट लाइन भयो। अब नम्बर फर्स्टमा के सोधेको छ भन्दा डेरिभेसन डिराइभ बजेट लाइन भनेको छ फर्स्ट। त्यसमै फेरि त्यो जति पनि 10,000 हाम्रो यहाँनिर इन्कम दिएको छ त्यो 10,000लाई दुइटै गुड्समा गुड एक्सको लागि र गुड वाइको लागि इक्वली सेपरेट गर्दाखेरि अथवा 5,000 रुपिज गुड एक्सको लागि र 5,000 रुपिज गुड वाइको लागि छुट्याउँदाखेरि कति कति अमाउन्ट किन्छ कन्ज्युमरले अनि कन्ज्युमर इक्विलिब्रियममा हुन्छ भनेर देखाऊ भनेको छ। अथवा 5,000 गुड एक्सको लागि 5,000 गुड वाइको लागि छुट्याउँदाखेरि कन्ज्युमर इक्विलिब्रियममा हुन्छ भने त्यो इक्विलिब्रियम पोइन्ट आइडेन्टिफाई गरेर त्यो पोइन्ट चाहिँ इन्डिफरेन्स कर्भको मद्दतबाट देखाऊ भनेर यसले सोधेको क्वेसन नम्बर 1मा। सो पहिला हामी के गर्छौँ, बजेट लाइनको लागि एक्स इन्टरसेप्ट मेजर गर्छौँ। सो एक्स इन्टरसेप्ट भनेको भएभरको टोटल बजेट गुड एक्समा खर्च गर्दा कति क्वान्टिटी अफ एक्स कन्ज्युम गर्छ अथवा कति क्वान्टिटी अफ एक्स किन्न सक्छ भन्यो, त्यो चाहिँ 50 आउँछ। टोटल बजेट बाई पिएक्स गर्ने 50 युनिट आउँछ। सो यसलाई पोइन्ट एले हामीले डिनोट गर्छौँ। यसको कोअर्डिनेट हेर्ने हो भने 50 0 हुन्छ, वाइ 0 हुने भएर वाइतिर 0 हुने भयो, एक्सतिर 50 हुने भयो। त्यसरी नै फेरि वाइ इन्टरसेप्टको लागि हामीले के गर्छौँ, टोटल बजेट गुड वाइमा खर्च गर्छ भन्ने एजम्पसन गर्छौँ। सो त्यो बेला एक्स 0 हुन्छ, 10,000 बाई 100 गऱ्यौँ भने पिवाई चाहिँ 100 छ। सो 100 0 भनेर बी मान्छौँ अथवा एक्स 0 र 100 युनिट अफ गुड why भयो। यसरी एक्स इन्टरसेप्ट र why intercept हामीले मेजर गर्छौँ। ओके, अथवा क्वान्टिटी अफ गुड एक्स र क्वान्टिटी अफ गुड why, यदि हामी टोटल अमाउन्ट गुड एक्समा खर्च गर्दा कति युनिट अफ गुड एक्स किन्न सक्छ, total amount of income good वाइमा मात्र खर्च गर्दा कति युनिट गुड why किन्छ भन्यो भने 50 युनिट गुड एक्स किन्छ भने 100 युनिट गुड why किन्छ। सो यो दुईवटा भनेको हाम्रो एक्स इन्टरसेप्ट र why intercept भयो। अब यो दुईवटा जोड्यो भने हामीले ग्राफमा बजेट लाइन ड्र गर्न सक्छौँ। त्यो एकै फेर हामी लास्टमा ड्र गर्छौँ, त्यो अहिले यो भ्यालु मेजर गर्न सिकौँ पहिला। सो यो भ्यालु हामीले बजेट लाइनमा सब्स्टिट्युट गऱ्यौँ भने बजेटको ठाउँमा 10,000 आउँछ अनि 50 इन्टु पिएक्स plus 100 into PY भयो, किनभने 50 unit of good X plus 100 unit of good Y हुने भयो। सो यसरी हामीले बजेट लाइन यो हो भनेर इक्वेसन फर्ममा देखायौँ र यसलाई हामीले ए र बी पोइन्ट्सहरू आउँछ, ए र बी पोइन्टलाई जोइन गऱ्यौँ भने ग्राफमा हाम्रो बजेट लाइन आउँछ। अब फेरि क्वेसनले के भनेको छ, कन्ज्युमर्स इक्विलिब्रियम पोइन्ट हामीले फाइन्ड आउट गर्नु छ। कुन बेला when consumer splits total income available to him or her in the consumption of both goods equally, अथवा क्वेसनले त्यस्तै के भनेको छ। So consumers equilibrium under equal allocation of budget भनेको भएर 10,000 मध्ये 5,000 गुड एक्सको लागि खर्च गर्छ अथवा 5,000 गुड वाइको लागि खर्च गर्छ। त्यसैले अब 5,000 गुड एक्सको लागि खर्च गर्छ भने कति युनिट अफ गुड एक्स किन्छ? Total income available for consumption of good X divide by price of good X गर्छौँ। सो बी भनेको 5,000 छ गुड एक्सको लागि, डिभाइडेड बाई 200 गर्दा 25 युनिट्स आउँदो रहेछ। सो फर्स्ट केसमा हाम्रो के भयो, 25 unit of good X, त्यसपछि त्यही बाँकी रहेको 5,000 चाहिँ गुड वाइको लागि हो भने 5,000 बाई 100 गर्दा 50 units of good Y आयो। यसरी हामीले के भन्न सक्छौँ भन्दा यो गिभन बजेट कन्स्ट्रेन्टमा अथवा गिभन बजेटमा कन्ज्युमरले 25 unit of good X र 50 units of good Y किन्दो रहेछ। त्यसैले यो कम्बिनेसन जुन 25 unit of good X र 50 युनिट्स अफ गुड वाइको कम्बिनेसन छ, त्यो कम्बिनेसनलाई टीले रिप्रेजेन्ट गरौँ, 25 50 हुने भयो। सो यो नै कन्ज्युमर्सको इक्विलिब्रियम कन्जप्सन बन्डल हो भनेर भन्न सक्छ। अब यसलाई हामीले ग्राफमा देखाउनुपर्छ। यो चाहिँ क्वेसन नम्बर फर्स्टको कुरा भयो, ग्राफ एकै फेर हामी लास्टमा देखाउँछौँ। सो क्वेसन नम्बर टूमा के भनेको थियो भन्दा प्राइस अफ गुड एक्स घट्यो भनेको छ। गुड एक्सको प्राइस पहिला 200 थियो, 200बाट घटेर 100 भयो भने नयाँ बजेट लाइन ड्राइभ गर भनेछ। त्यसपछि टोटल बजेटको 4,000 गुड एक्समा र 6,000 गुड वाइमा अलोकेट गर्दाखेरि कन्ज्युमरको इक्विलिब्रियम पोइन्ट फाइन्ड आउट गर भनेको छ। सो क्वेसनले जे भन्यो त्यही अनुसार हामीले अगाडि बढ्नु पर्यो। अब के गर्न सक्छौँ भन्दा प्राइस अफ गुड एक्स नयाँ प्राइस आयो रुपिज 100, पिवाई त जस्ताको त्यस्तै छ, बजेट पनि जस्ताको त्यस्तै छ भनेपछि अब एक्स इन्टरसेप्ट त चेन्ज हुन्छ नि त। अघिसम्म हाम्रो एक्सको प्राइस रुपिज 200 थियो, अब अहिले घटेर 100 भयो भनेपछि अब टोटल इन्कम गुड एक्समा मात्रै खर्च गर्दाखेरि कति युनिट किन्न सक्छ भनेर हामीले एक्स इन्टरसेप्ट मेजर गर्छौँ। अथवा अब हाम्रो बजेट लाइन स्विङ हुन्छ, यस्तो बेला सिफ्ट हुँदैन, स्विङ हुन्छ। स्विङ भएर एक्स एक्सिसमा कहाँनिर उसले बजेट लाइनले टच गर्छ त्यो पोइन्ट चाहियो हामीलाई, अथवा न्यू एक्स इन्टरसेप्ट चाहियो। त्यसको लागि के गर्छौँ, total available budget divided by price of X गर्छौँ। अब 10,000 बाई 100 हुने भयो, अघि चाहिँ हाम्रो 200 थियो भने डिभाइड 100 हुने भयो। So which is equals to 100। अब यसलाई सी पोइन्टले डिनोट गऱ्यौँ। सी पोइन्ट भनेको अब के भयो, 100 0 हुने भयो, अथवा नयाँ इन्टरसेप्टको भ्यालु कति भयो, 100 भयो। सो अब हामीले त्यसलाई पोइन्टको फर्ममा हेर्ने हो, त्यसको कोअर्डिनेट हेर्ने हो भने 100 0 हुन्छ। अब यहाँनिर तपाईँले बीको देखाइराख्नुपर्छ भन्ने जरुरत छैन, नदेखाए पनि हुन्छ, मैले देखाइदिएको छु। अब बी भनेको 100 नै छ, यो पनि 100 हुने भयो, 0 100 भन्ने अहिलेको छँदैछ। सो त्यो चाहिँ बी नै भयो। यसलाई अब हामीले नयाँ पोइन्टलाई सीले डिनोट गऱ्यो भने यो अहिलेको बी नै भएर यसलाई नदेखाउँदा पनि हुन्छ है त। मैले यहाँ देखाइदिएको छु, बी नै भनेर राखेको छु। सो यसलाई सिभ गरेर खालि यहाँनिर ए को मात्रै, सरी, यो प्राइस चेन्ज हुँदाखेरि गुड एक्सको कति क्वान्टिटी किन्छ त्यो मात्रै नयाँ इन्टरसेप्ट फाइन्ड आउट गर्नुहोस्, त्यसलाई सीले रिप्रेजेन्ट गर्नुहोस्, अथवा अहिलेकैमा एबी थियो भने अब ए डेसले रिप्रेजेन्ट गर्दाखेरि पनि भइहाल्यो। सो न्यू बजेट लाइन के हुन्छ, 10,000 equals to 100 PX plus 100 PY हुन्छ। अब यो भनेको बी र सी पोइन्ट हामीले जोइन गर्छौँ। यो बी र सी पोइन्ट, बी भनेको एज it is अहिलेकै छ, सी भनेको नयाँ पोइन्ट आउँछ। बी र सी जोइन गऱ्यो भने हाम्रो न्यू कन्ज्युमर्स बजेट लाइन आउँछ। ओके, सो यो एउटा भइहाल्यो। अब यसमै फेरि के भनेको छ भन्दा यसरी तपाईँहरूले नयाँ बजेट लाइन डिराइभ गर्न सक्नुहुन्छ। अब त्यसपछि यसमै के भनेको छ भन्दा अब टोटल 10,000 मध्ये 4,000 चाहिँ गुड एक्समा खर्च गर्छ र 6,000 चाहिँ गुड वाइमा खर्च गर्छ। सो गुड एक्सको प्राइस घटेर 100 भएको छ। सो 4,000 बाई 100 गर्दा 40 units of good X भयो। अनि त्यसपछि 6,000 गुड वाइको त प्राइस जस्ताको त्यस्तै 100 नै छ। सो 60 युनिट हुने रहेछ। अब यहाँनिर कुन कम्बिनेसन आयो त, नयाँ बजेट लाइनमा कुन कम्बिनेसन अथवा न्यू बजेट कन्स्ट्रेन्टमा अथवा न्यू सिनारीमा अब कन्ज्युमरले कति कति युनिट कन्जप्सन गर्छ भन्दाखेरि 40 unit of good X र 60 unit of good Y. So new consumption के भयो, मैले त्यसलाई जेले डिनोट गरेँ। न्यू कन्जप्सन कम्बिनेसन के भयो, 40 60 हुने भयो। सो यो 40 60 unit of good X and Y consumption गर्दा कन्ज्युमर चाहिँ इक्विलिब्रियममा हुन्छ भनेर हामीले देखाउनु पर्यो। सो त्यसकै बेसिसमा हामीले यो प्राइसको डिमान्ड कर्भ अथवा price demand curve of good X पनि डिराइभ गर्न सक्छौँ। सी नम्बरमा प्राइस डिमान्ड कर्भ डिराइभ गर भनेको छ। सो यो तिनवटै कुराको फर्स्ट केसको र सेकेन्ड केस अनि थर्डमा यो प्राइस डिमान्ड कर्भ हामीले एउटै ग्राफमा देखाउन सक्छौँ। त्यसको लागि अब हाम्रो के के छ कुराहरू पहिला सम्झिनु पर्यो है त। सो यसरी हामीले ओके, सो फर्स्ट यो हुन त यो तपाईँले टु प्यानल डायग्राम ड्र गर्नुपर्छ। अब हामीले कन्ज्युमर इक्विलिब्रियमबाटै हामीले यो प्राइस डिमान्ड कर्भ डिराइभ गर्नुपर्ने भएर कसरी बुझ्नुहोस् यसलाई भन्दाखेरि यो अप्पर प्यानल र लोवर प्यानल हो। अप्पर प्यानलमा हामीले कन्ज्युमर इक्विलिब्रियम पोइन्ट्सहरू देखाउँछौँ अनि त्यसकै बेसिसमा हामीले लोवर प्यानलमा गुड एक्सको प्राइस डिमान्ड कर्भ ड्र गर्छौँ। ओके, अब हाम्रो अघि के के थियो भ्याल्यु चाहिँ तपाईँले सम्झिनु पर्यो। इनिसियल केसमा हाम्रो ए को भ्यालु अथवा ए र बी पोइन्ट भनेका थियौँ बजेट लाइनको लागि। ए पोइन्टको भ्यालु हाम्रो कति थियो? 50 0 थियो। त्यसैले हामीले के गर्छौँ, अब यहाँ एकछिन ड्र गरेर हेरौँ है त, यसमै अलिकति ड्र गरेर हेरौँ। ओके, सो हाम्रो यसरी एक्स एक्सिस र why axis हुन्छ। वाइ एक्सिसमा गुड why देखाउँछौँ, एक्सिसमा गुड एक्स देखाउँछौँ। सो गुड why अथवा वाइको कमोडिटी कतिसम्म गएको छ त्यो अनुसार तपाईँले यहाँ भ्यालु राख्नु होला, अनि गुड एक्सको कतिसम्म गएको छ त्यो अनुसार यता भ्यालु राख्नु होला। म्याक्सिमम यहाँ 100 छ, यहाँ पनि 100 छ, त्यही भएर 120 र यहाँ 100सम्म मैले राखेँ। सो फर्स्ट केसमा हाम्रो के थियो, एक्स इन्टरसेप्टको भ्यालु 50 थियो अथवा त्यहाँनिरको पोइन्ट हामीले ए डिनोट गरेको थियौँ 50 0। त्यसैले 50 0 भनेको कुन पोइन्ट हुन्छ हाम्रो, यो पोइन्ट हुन्छ। 50 0 भनेको यो पोइन्ट भयो। त्यसपछि वाइतिरको हाम्रो अथवा वाइ एक्सिसतिरको पोइन्ट कति थियो, 0 100 थियो, 0 100 भनेको यो हुने भयो। सो ए र बी पोइन्ट जोड्यौँ भने हाम्रो के आउँछ, बजेट लाइन आउँछ। इनिसियल बजेट लाइन भनेको एबी भयो। AB is the first budget line अथवा इनिसियल कन्डिसनको बजेट लाइन भनेको एबी भयो। अब त्यो बजेट लाइन हुँदाखेरि कन्ज्युमरले इक्वल अमाउन्ट अथवा हामीसँग 10,000 बजेट थियो, 10,000 मध्ये 5,000 गुड एक्सको लागि र 5,000 गुड वाइको लागि खर्च गर्दाखेरि कन्ज्युमर चाहिँ इक्विलिब्रियममा हुन्छ। त्यो पोइन्ट देखायो भनेको थियो। त्यो बेला हाम्रो भ्यालु कति आएको थियो त्यसलाई टी पोइन्टले हामीले डिनोट गरेको थियौँ अघि माथि सोल्युसन गर्दाखेरि। तपाईँले सिरियली आउनु भने बुझ्नुहुन्छ। सो टी पोइन्टमा 25 unit of good X थियो भने 50 अफ गुड why थियो। सो यसरी तपाईँले 25 यहाँनिर हेर्नुभयो भने यसको करेस्पोन्डिङ यता हाम्रो 25 छ, अनि यता तपाईँले यतातिर हेर्दाखेरि 50 आफै आउँछ क्या, यो मेजरमेन्ट स्केल मिलेको छ भने। सो यो पोइन्ट भनेको कन्ज्युमर इक्विलिब्रियम पोइन्ट भयो यहाँनिर। सो हामीले आइसी कर्भलाई टेन्जेन्ट गरिदिन्छौँ, आइसी 1 भयो। सो यो पोइन्टलाई हामीले टीले डिनोट गर्यौँ। So T is the initial consumer equilibrium point. यो चाहिँ हाम्रो क्वेसन नम्बर फर्स्टभित्रको आन्सर भयो। बजेट लाइन स्केच गर, त्यसपछि कन्ज्युमर इक्विलिब्रियम पोइन्ट डिराइभ गर भनेर यति भयो। अब त्यसपछि सेकेन्ड केसमा के भनेको थियो, गुड एक्सको प्राइस घटेर 200बाट 100 पुग्यो भनेको थियो है त। सो 200 थियो इनिसियल प्राइस, 200बाट घटेर 100 पुग्दाखेरि हामीले फेरि के गरेको थियौँ, नयाँ बजेट लाइन ड्र गर भनेको थियो। त्यसको लागि एक्स इन्टरसेप्टको भ्यालु चेन्ज हुन्छ। सो त्यतिखेर त्यो भ्यालु हाम्रो 100 0 भएको थियो, अब कति हुन्छ, 100 0 भनेको यहाँनिर आउँछ। त्यसलाई हामीले पोइन्ट सीले डिनोट गरेका थियौँ। इन्टरसेप्ट नै भने 100 थियो, अनि त्यो पोइन्टको कोअर्डिनेट हेर्दाखेरि हाम्रो 100 0 थियो। सो 100 0 भनेको यो हुन्छ, which is represented by C. So C पोइन्टले denote गर्छ। अब बी त जस्ताको त्यस्तै थियो भनेपछि नयाँ बजेट लाइन यो भयो, राइटवार्ड स्विङ गर्यो, जहिले पनि प्राइस घट्यो भने स्विङ हुन्छ बजेट लाइन है त। सो अब ओके, न्यू बजेट कन्डिसनमा अथवा न्यू बजेट कन्स्ट्रेन्टमा कन्ज्युमरको इक्विलिब्रियम पोइन्ट के हुन्छ त्यहाँनिर त्यो सोधेको थियो। त्यो बेला चाहिँ 4000 गुड एक्सको लागि र 6000 गुड वाइको लागि थियो भने हामीले त्यहाँनिर पनि 40 unit of good X र 60 unit of good Y measure गरेको थियो, त्यसलाई पोइन्ट जेले डिनोट गरेको थियो। सो अब यहाँनिर तपाईँले 40बाट लाइन तान्नुभयो अथवा यसरी 40तिर हेर्नुभयो भने यता 60 आफै मिल्छ, अथवा 60बाट यसरी लानुभयो भने 40 आफै मिल्न आउँछ, अथवा नत्र तपाईँले यता 60 र 40 मिलाएर राख्नुभयो भने भ्यालु हाम्रो ठ्याक्कै मिल्छ। सो यो पोइन्ट हुने भयो, यो पोइन्टले के देखाउँछ, 40 unit of good X र 60 unit of good Y देखाउँछ। सो हाम्रो कन्ज्युमर्सको इक्विलिब्रियम पोइन्ट भयो। त्यहाँनिर अब अर्को आइसीले टेन्जेन्ट गरिदिन्छ। सो यो आइसी भनेको आइसी 2 भयो, अनि यो इक्विलिब्रियम पोइन्ट भनेको जे पोइन्टले देखाउँछ। सो यसरी यो पोइन्ट जे र पोइन्ट टीले दुईवटा इक्विलिब्रियम पोइन्ट देखायो कन्ज्युमरको। सो पोइन्ट टी भनेको initial equilibrium point, point J भनेको new equilibrium after decrease in price of good X. So अब यो दुईवटा पोइन्ट हामीले जोड्यौँ भने यसलाई प्राइस कन्जप्सन कर्भ भन्छ, प्राइस कन्जप्सन कर्भ भन्छ। अब सोधेको त छैन, यदि सोध्यो भने पनि प्राइस कन्जप्सन कर्भ भन्छौँ। अब यो अपवार्ड स्लोपिङ कुन बेला आउँछ, यसको डिफ्रेन्ट नेचरहरू छ प्राइस कन्जप्सन कर्भको पनि, कुन बेला अपवार्ड स्लोपिङ हुन्छ, कुन बेला ब्याकवार्ड बेन्डिङ हुन्छ, कुन बेला डाउनवार्ड हुन्छ, त्यो पनि छ। अब नर्मल गुड्सको बेला अपवार्ड स्लोपिङ हुन्छ त्यो भनेर बुझ्छौँ हामीले। सो यसरी हामीले अप्पर सेगमेन्टको डायग्राममा कन्ज्युमरको इक्विलिब्रियम पोइन्ट र बजेट लाइनहरू डिराइभ गर्न सक्छौँ। अब हामीलाई क्वेसन नम्बर सीमा के सोधेको छ भन्दाखेरि गुड एक्सको प्राइस डिमान्ड कर्भ सोधेको छ। ओके, सो त्यसको लागि अब हामीले लोवर सेगमेन्टमा क्वान्टिटी यहीँबाट ड्र गर्ने भएर ठ्याक्कै लोवर सेगमेन्टमा ड्र गर्छ। अब यतातिर चाहिँ गुड why र गुड एक्स थियो भने यतातिर प्राइस अफ गुड एक्स राख्छौँ, यतातिर डिमान्ड अफ गुड एक्स राख्छौँ। सो डिमान्ड क्वान्टिटी यहीँबाट तपाईँले लाइन तान्नुहोस्, सुरुमा 25 युनिट थियो। ओके, सुरुमा डिमान्ड क्वान्टिटी, ओके यहीँबाट लाइन तान्नुहोस्, सुरुमा डिमान्ड क्वान्टिटी 25 युनिट्स थियो, एकैछिन है त। ओके, सो हाम्रो प्राइस 100 हुँदाखेरि डिमान्ड कति गरेको छ गुड एक्सको, 25 छ। सो यहाँबाट हामीले लाइन तान्दाखेरि यो 25को लाइन यसरी तल आउँछ, यो 25 भयो। अथवा यहीँबाट तपाईँले पहिला क्वान्टिटीको भ्याल्युहरू राख्नुहोस् यहाँ। त्यसपछि 40 थियो हाम्रो, प्राइस घटेर 100 हुँदाखेरि 40 थियो, यसरी लाइन तान्नुहोस्। अब एउटा यसरी downward sloping demand curve draw गर्नुहोस्। त्यहाँबाट तपाईँले यतातिर आउँदाखेरि यो भनेको 200 प्राइस, यो भनेको 100 प्राइस देखिन्छ। अब किन भन्दा रुपिज 200 हुँदाखेरि हाम्रो इनिसियल प्राइस 200 हुँदाखेरिको डिमान्ड 25 युनिट्स हो गुड एक्सको, अनि प्राइस घटेर 100 हुँदाखेरिको भनेको हाम्रो 40 युनिट्स हो। सो यसरी प्राइस र डिमान्डको रिलेसन हामीले लोवर सेगमेन्टमा देखाउन सक्छौँ। यो चाहिँ गुड एक्सको लागि। अब गुड वाइको लागि डिराइभ गर भन्यो भने चाहिँ हामीले गुड वाइको यतापट्टि डिराइभ गर्न सक्छौँ। यतापट्टि डिराइभ गर्दाखेरि पनि हुन्छ गुड वाइको के छ भनेर। सो यो चाहिँ गुड एक्सको भयो। यसरी क्वान्टिटी यतापट्टि देखायौँ, यहीँ माथिबाट हाम्रो अप्पर सेगमेन्टबाटै आएको क्वान्टिटीलाई हामीले तल 25 र 40 भनेर देखायौँ। त्यसपछि एउटा लाइन ड्र गर्नुहोस् यसरी है त। के गर्नुहोस् भन्दाखेरि यहाँबाट यो डिमान्ड क्वान्टिटीहरू यहाँबाट माथिबाट यसरी हामीले यसलाई नै तान्छौँ तल, जति हो त्यही यहाँ लेख्छौँ। त्यसपछि एउटा डिमान्ड कर्भ ड्र गर्छौँ यसरी। अब यहाँनिर इन्टरसेक्ट गर्छ यो पोइन्ट्सहरूमा। सो यो कम्बिनेसन के हो त डिमान्ड गर्नु त प्राइस र डिमान्ड कम्बिनेसन देखाउने, अथवा तपाईँले डिमान्ड कर्भ ड्र नगरेर यसरी लाइन तान्नुहोस् है त। यसरी लाइन तान्नुहोस्, यो 25 भयो, यो 40 हुन्छ। त्यसपछि प्राइस पनि त थाहा छैन हामीलाई, सुरुमा 200 रुपिस थियो, त्यसैले 200लाई अलिकति माथि राख्नुहोस्, यसरी यहाँसम्म टच गर्नुहोस्। 25मा यहाँनिर एउटा कम्बिनेसन बन्यो। त्यसपछि प्राइस घटेर 100 भएको, 100 हुँदाखेरि तल तान्नुहोस्, अनि 100 हुँदा डिमान्ड बढेर 440 युनिट्स भएको, त्यही भएर यहाँनिर एउटा कम्बिनेसन अर्को आउँछ। त्यो कम्बिनेसनको नाम टी डेस र जे डेस दिएको छ मैले यहाँ। अनि त्यो दुईवटा कम्बिनेसन गर्नुहोस्, टिडी भन्ने डिमान्ड कर्भ आउँछ। सो यसरी पनि गर्न सकिन्छ। सजिलोको लागि तपाईँहरूले डिमान्ड कर्भ लाइन ड्र गरिदिनु, त्यहाँबाट प्राइसतिरको लाइनहरू ड्र गर्नुभयो भने यो 100 यसलाई 200 मानिदिँदा भयो। तर खास हामीले गर्ने भनेको चाहिँ यसरी नै है त। यसरी माथिबाट डिमान्डको लाइन तान्नु पऱ्यो, 25 40 छ। सो इनिसियल प्राइस 200 हामीलाई थाहा छ, 200 भएको डिमान्ड कति हो 25 त पनि थाहा छ। सो यहाँबाट यसरी एउटा कम्बिनेसन बन्छ। त्यसपछि प्राइस घटेर 100 भएको, त्यतिखेरको डिमान्ड 40 युनिट हामीलाई थाहा छ। यहाँ एउटा जहाँनिर टच गर्छ यसरी, यो दुईवटा पोइन्ट जोडिदिनु भयो डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ आउँछ। सो यसरी प्राइस डिमान्ड कर्भ डिराइभ गर्न सक्छौँ हामीले with help of consumer equilibrium point or price consumption curve. So यो क्वेसनमा यति नै हो। यो चाहिँ अब यो 2076को मोडल क्वेसन सेट 2मा राखिदिएको क्वेसन छ, 15 मार्क्समा राखेको छ। सो यस्तो क्वेसन आउन सक्छ। यसपछिकोमा यसरी नै हामीले इन्कम डिमान्ड कर्भ डिराइभ गर्नु पऱ्यो भने कसरी गर्छौँ भन्ने कुरा हेर्छौँ। यहाँ चाहिँ प्राइस चेन्ज भएर यसरी बजेट लाइन स्विङ भएको छ। अब कुनै बेला इन्कम इन्क्रिज भयो अथवा इन्कम डिक्रिज भयो भने इन्टायर बजेट लाइन सिफ्ट हुन्छ। त्यो बेला चाहिँ इन्कम डिमान्ड कर्भ हामीले कसरी डिराइभ गर्न सक्छौँ भन्ने कुरा एउटा उता बिबिए बिबिएममा सोधेको क्वेसन छ, लङ क्वेसनमा आउन सक्ने। त्यो क्वेसन चाहिँ म नेक्स्ट भिडियोमा डिल गर्छु। सो यो भिडियोमा यति नै कुरा गर्छौँ। Okay, thank you.